तेल कम्ती भयो नि त यार।
खै आएन है।
यतातिरको चाहिँ निकाले होला काका है?
यो चाहिँ उडेको हो कि त्यो माउ भएको एरिया यस्तो छ नि, यो चाहिँ माउ भएर तयार हुन लाग्यो एरिया।
हो नि है? हो नि हो, धन्न एकदम
यो भित्र चाहिँ राम्रो रहेछ माउ त।
ल
धेरै भिडियो नगरिकन अब जानु सत्त लाएर बरु एउटा प्लास्टिक भए पनि बोरा भए पनि भेटेन होला।
हो है।
त्यो उचाल्नलाई हुन्थ्यो नि त्यो हालेर प्लास्टिक
के गर्नु?
त्यो हालेर लानु।
यो मेरो कपडामै मर्नु पऱ्यो।
ल भाइहरू गरिसक्यो। चाका आट्या कति छ?
चारवटा चाका हुँदा खेल्दैछ।
यस्तो हुन्छ ऊ त्यो फेरि बच्चा। ए
त्यसो त्यसो त बच्चा
खै माउ कति भयो?
माउ टिपेको छैन।
टिपे छैन?
त्यो भसक्कै छ माउ, ऊ कालो थुपारेको चाहिँ
दुःख मात्र भयो यार।
त्यति हो?
दुईजना भाइ चाहिँ माथि चढेको
छ थुप्रो।
यस्तो गर्मी भइरहेको।
ल कहाँ कहाँ ढाल्दैछ
बेसी पोल्छ हुन्छ भन्दै हो।
हजुर
ए भरिले रहेछ,
भरिलो त एकदम भरिलो हो, तर
भरिलो त भरिलो छ, खोक्रो मात्र रहेछ माथि।
भरिलो रहेछ।
गोरु अनुसारले ठुलो रहेनछ क्या।
यो चाहिँ यस्तो चाका यस्तो हालेको चेप्टो के
यस्तो किन यस्तो चेप्टो हालेर रहेछ, यस्तो रहेनछ क्या, त्यही भएर
चेप्टो हाले हा,
ठुलो देख्यो।
ठुलो देखिएको।
त्यही यहाँ गोलो पनि खिचौँ न।
धन्नै खसेको पनि बोरा छोडेर समातेको दुइटा हात यसो गरेर
प्ल्यात्तै
धन्नै खसेन, प्लाट बोरा छोडेर गरेको, बोरा फेरि यतापट्टि अडेको चाहिँ मैले च्याप्प समातेको दुइटा हात।
भाइहरू चाहिँ मलाई खतरा लाग्यो है, खतरा लाग्यो मलाई।
हजुर
यस्तो माथि चढेर झारेको।
चारवटा चाका रहेछ सानो सानो।
ए
तर बच्चा चाहिँ छ है अलिअलि चाहिँ
यस्तो हुन्छ है,
छ बच्चा
बढिलो त बढिलो हो नि,
यसमा चाहिँ खासै रहेनछ।
सेतो सेतो बच्चा होला नि त।
यो सबै हो नि यो देखेकोहरू।
बच्चा
बिचरा यार, माया लाग्यो नि यार, घरबारै उड्यो,
घर घर
घरबारै उड्यो नि त।
ल नि त अलिअलि माउ टिपौँ भने
है। माउ टिप्नु त माउ एकजना भाग माउ सब झारमा झरेर
सानोमा रहेछ अनि यत्रो नि
माउ मैले भने नि यही झारको बिचमा झर्छ नि,
टिप्दै
यसले
अहिलेको चिल्दै यार
जिउँदो रहेछ।
त नि तोकिदिन्छ त अनि समायो भने त है।
जिम्डोले चिल्छ है फेरि, चिल्छ कि त्यो जिम्डोले टोक्यो त चिल्दैन
चिन्छ भन्नाले ओ त नि। ए माउ त यार यहाँ तिर्पलहरू बिछाउनु पर्ने रहेछ यार।
हो त नि। टिप्नु टिप्नु हाल्नु न यार।
यो अब जिउँदै रहेछ भने पखेटा डढे मात्र
जिउँदै छ नि।
खुट्टाले नपुग्छ यत्तिकै टिप्नु टक्क
भतिजहरूले पुरा सँगै बसिरहेको छ, पखेटा डढेको भतिजी।
यताको त टिप्यो है।
यहाँ त यता यता जिउँदो रहेछ।
त्यो गएको हेर अहिले कोही त भित्तो भएर डढेछ नि,
ल नि यार, त्यस्तो डिङ्गिट लाग्यो।
धेरै लाउनु न पनि चाहिँ त्यो गोलो ऊ त फेरि अर्कोलाई पोल्न पुग्ने छैन।
मैले त अझ दिनु बढी हुन्छ भनेर तपाईँको इच्छा पुऱ्याइदियो।
ए पुरै ध्वस्तै भयो।
हेर्नु त सब जिउँदो छ, पखेटा डढेमा छ।
जस्तै भएर
ए पन्जा लाएर टिप्नु पर्ने रहेछ यार।
अँ माउ झऱ्यो
रातो रातो बाली हुन्छ टुक्रा जिउँदै कोही यता झऱ्यो पर यहाँ यता झऱ्यो
यतातिर अब यी माथिबाट झरेर होला काका आउनु।
उडिरहेको टोक्ला टोक्छ नि।
घाँटीमा झरेर यता आउनु, पुरै घाँटीमा झरेर फेरि
माउ यी हेर्नु त ए टन्नै झर्छ यो टिप्नु त सबै
यहाँ यता पनि छ,
खान मिल्छ।
यो त हो, यही खानेको हो।
यो खानु हो खै
यता
यो टोक्ला यसले
मलाई लादिनुहोस्,
त आउनु, यता त आउनु त,
चाहिँ चिल्छ है फेरि,
मलाई लादिनुहोस् त।
कति धेरै चाहिँ आउनु त यता।
यसले चिल्छ है फेरि।
खै कहाँ छ?
यतातिर हेर्नु त,
आम्मा हो, यो सबै हो, ए यो सबै हो।
यो सबै टिप्नु पर्छ।
यो त हेर्नु त,
यो सबै हो।
केले टिप्नु चिन्ता छैन नि त काका।
सानो हो कि कत्रो हो? हो र।
डढेर झऱ्यो होला हौ। गोला सानो छ अरे। टोक्ला काका।
बच्चाहरू पनि झरेको छ यार टन्नै।
यो त मरिसकेको छ नि, टोक्दैन होला हेर त। ए सबै डढ्यो क्या यो?
हेर्नु यो बच्चा बिचरा।
थुपार्नु पऱ्यो कि डढेछ त्यहाँ। बच्चा कति होला त्यहाँ?
त्यो सबै पखेटा उडेर गएको माउ त पखेटा उडाउँदै
हो, पखेटा पोलेको, पखेटा पोलेको त्यो।
बरर झरे पगडा छ कि सात आठजना
मोर होला यार, अलिअलि पोलौँ न।
आज पोलाउँ
हजुर छोटो त्यो बाहिर बाहिरको बोक्रा हो,
दायाँ बायाँ सबै छोपो क्या।
त्यही अहिले देखिन्छ होला नि, त्यो ठ्याक्कै गरिदिएको।
खै त्यो बत्ती आगो बलेपछि देखेन मैले बोलेको।
हजुर कहाँ गर्ने भन्नु छोड्नु त अनि
अहिले माउ झरेको पनि भिडियो गर्नुपर्छ।
तिमी छोडेन, मलाई त भित्रकै छोडिदिनु। मैले छोड्दैन, छोड्नु न, बिस्तारै यता साइड लाउनु कि, बिस्तारै यता साइड लाउनु, म उता बारीतिर फालिदिन्छु।
काका उडेको आएको छैन नि?
त्यही गरेर उता बारीतिर धकालिदिनु।
बिचरा त्यो माउहरू उड्यो होला है। होइन भनेको त्यो आगोको भिन्न कि भयो होला।
आगो भित्र त्यो बोराको त्यो
यस्तो गरिकन बिस्तारै तक्ल्याउने,
ए म त फेरि
अरिङ्गालको
तपाईँको पत्रो बोले आगो
पोलिया काका ठ्याक्कै बिचमै पऱ्यो।
यसो गरौँ न त,
के झरेको यो?
यतापट्टि घुमाउन सकिन्छ?
त्यो बोराको त्यो ऊहरू अनि अरिङ्गलको माउहरू
हजुर।
यो
पोलिएर त्यो पखेटा पोलिएर झरेको।
माउ त एउटा पनि कराएन नि त भाइ।
हो त्यता घुमाउनु के,
झरेको
हो त्यता यता घुम्छ नि त।
काका त्यस्तो नजानु, अहिले त्यो बोरा खस्ला जस्तो गऱ्यो।
हजुर होइन, अडा राख्न मलको माथि सर्छ नि धकालिदिनु है।
माउ झऱ्यो काका
रातो केटाले हिँड्छ टुक्रा जिउँदै कोही यता झरे पर
यतातिर
यता झरे
अघि माथिबाट झरेर होला काका आउनु। अनि घाँटीमा झरेर यता आउनु, घाँटीमा झरेर फेरि
उडिरहेको टोक्ला उडी टोक्छ नि। माउ यी हेर्नु त ए टन्नै झर्छ यो टिप्नु त
यहाँ
खान मिल्छ।
खाने यो त हो, यही खाने त हो।
यता पनि छ। यो खानु है? खै मलाई
टोक्ला
यता चाहिँ आउनु त, यता चाहिँ
लाग्दैन,
यसले चाहिँ चिल्छ है फेरि,
आउनु त, कति धेरै चाहिँ आउनु त यता,
मलाई लाग्दैन जस्तो।
यसले चिल्छ है फेरि।
खोइ कहाँ छ?
यतातिर हेर्नु त।
आम्मा हो, यो सबै हो?
यो सबै टिप्नु पर्छ।
ए यो सबै हो?
यता हेर्नु त,
यो सबै हो।
केले टिप्नु चिन्ता छैन त काका।
सानो हो कि कत्रो हो? हो र
डढेर झऱ्यो होला हौ। गोला सानो छ अरे। टोक्ला काका।
बच्चाहरू पनि झरेको छ यार टन्नै।
यो त मरिसकेको छ नि, टोक्दैन होला हेर त। ए सबै डढ्यो क्या यो?
हेर्नु त यो बच्चा बिचरा।
थुपार्नु पऱ्यो कि डढेछ त्यहाँ। बच्चा कति होला त्यहाँ?